ल, यो आज 3 नम्बर मोडल नम्बर 3 मा हेरौँ ल।
हो, यो अपरेटिङ सिस्टम चाहिँ मैले एकदम बुझ्नु
अब यो what is the operating system भनेको के हो भन्ने कुरा त अब तपाईँलाई थाहा छँदैछ कि छैन? अलिअलि
छ।
थाहा छ। अनि विन्डोज ओभरभ्यू
अपरेटिङ सिस्टम पनि।
यसको बारेमा, अपरेटिङ सिस्टम चाहिँ अहिले अब तपाईँलाई म सुरुदेखि नै भन्छु होइन, अपरेटिङ सिस्टमको बारेमा। अपरेटिङ सिस्टममा सबैभन्दा सुरुमा लन्च भएको भनेको लिनक्स, त्यस पछाडि लगेर काली लिनक्स, उबुन्टु होइन। उबुन्टु अझै पनि चलिरहेकै छ होइन।
हजुर।
काली लिनक्स पनि अब म्याक्सिमम मान्छेहरूले ह्याकरहरूले चलाउँछन्, बुझ्नुभयो नि। अब ह्याकिङ गर्नु पर्यो, कुनै पनि फिसिङहरू गर्नु पर्यो भने चाहिँ काली लिनक्सहरूको प्रयोग हुन्छ। र यो विन्डोजमा चाहिँ अहिले विन्डोज XP हुँदै अहिले विन्डोज 11 मा अपग्रेड गरिसकेको छ। विन्डोज XP, Vista होइन, विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1 र त्यो लगतै विन्डोज 10 र विन्डोज 10 को पनि अहिले लगभग लगभग यो अक्टोबर 10 बाट चाहिँ त्यसको हरेक अपडेट फिचरहरू चाहिँ डिसेबल गरिसक्यो, बुझ्नुभयो नि।
हजुर।
र अहिले सञ्चालनमा आइरहेको भनेको विन्डोज 11 छ। र सबै विन्डोजमा चाहिँ के छ भनेदेखि नि, विन्डोजमा चाहिँ अब ऱ्यामहरू सपोर्टेड, त्यसमा चाहिँ कन्फिगर अब ऱ्याम कति जिबीको चाहिने र कुन जिबीको ऱ्याम चाहिँ कसरी चल्न सक्छ, कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ त्यो विन्डोजले रिक्वायरमेन्ट लिएको हुन्छ कि।
हजुर। हजुर।
अनि त्यो अब विन्डोज इन्स्टलेसन त गरिसकिन्छ, विन्डोज पनि हामीले लगाउन सकिन्छ। अब विन्डोज चाहिँ कम्प्युटरले चलाउने एउटा अपरेटिङ सिस्टम हो है, कम्प्युटरले चलाउने एउटा अपरेटिङ सिस्टम हो। अब कम्प्युटरमा हार्डवेयर मात्रै भएर पनि भएन, कम्प्युटरलाई सञ्चालनमा ल्याउनको लागि प्रयोग गरिने सफ्टवेयर भनेको विन्डोज हो है।
विन्डोज हो।
र अब यो विन्डोजमा चाहिँ अब कम्प्युटरले एउटा के बुझ्छ भनेदेखि कम्प्युटरमा चाहिँ जुन एउटा हार्डवेयर कम्प्युटर बेसिसमा चल्ने जाँदाखेरि चाहिँ कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको चाहिँ जम्मा 2 अङ्कको हुन्छ। कुन कुन ल्याङ्ग्वेज हुन्छ तपाईँलाई थाहा छ?
दुई अङ्क बाइनरी डिजिट 0 र 1।
बाइनरी डिजिट। अब 0देखि लगेर 1लाई मात्रै उसले कन्भर्ट गरिदिन्छ क्या।
हो।
र यो 0देखि 1 कन्भर्ट गरेर अब यसलाई चाहिँ अल सर्कुलेसन चलाउनको लागि चाहिँ त्यसलाई सिस्टम तयार पारिएको भनेको विन्डोज अपरेटिङ सिस्टम, बुझ्नुभयो नि। अब यो हामीले विन्डोज नलगाइकन कुनै पनि कम्प्युटरहरूलाई चलाउन सक्छौँ त? सक्दैनौँ।
सक्दैन।
यो त जस्तो मूर्ति त्यस्तै रहिरहने भयो नि त।
हो। हो।
अब विन्डोज ओभरभ्यूका कुराहरू भयो। अब जस्तै विन्डोजमा रहेको फिचरहरू चाहिँ के के छन् त र त्यो फिचरहरूले कतिको काम गरिरहेको छ, अब युजरहरू कतिको म्यानेजमेन्ट भइरहेको छ। अब हामीले एउटै विन्डोजलाई तपाईँको ल्यापटपमा एउटा विन्डोज लगाउनु भएको छ, तर 4जना व्यक्तिले चलाउन सक्छ कि 4जना व्यक्ति 10जना व्यक्तिले चाहिँ फाल्टा फाल्टै युजर नेम बनाएर चाहिँ त्यसलाई चलाउन सक्छ। र अनि अर्को कुरा के हुन्छ भने म्याक्सिमम कम्पनीहरूमा चाहिँ अब यो युजर अकाउन्ट म्यानेजमेन्टमा चाहिँ जस्तै अब कम्पनी सुरुवात गरेको छ कुनै कम्पनी, अब तपाईँहरूको इन्सुरेन्स कम्पनी छ, तपाईँहरूलाई कति कुरा त्यहाँ थाहा छ छैन होइन।
हजुर। हो।
अब इन्सुरेन्स कम्पनीको तपाईँको त्यहाँनिर चलाउने एक्सेस तपाईँलाई छुट्टै दिएको हुन्छ
हो।
हो। अब तपाईँलाई चलाउने एक्सेस छुट्टै दिएको हुन्छ, तर फुल कन्ट्रोलिङ भनेको हेड अफिसले गरिरहेको हुन्छ क्या।
हो।
तपाईँको कम्प्युटरमा चाहिँ के के कुराहरू चाहिँ रनिङ भइरहेछ, के के कुराहरू चलिरहेको छ भनेर त्यो सबै फाइल क्याचेस गर्ने काम चाहिँ मेन युजरले गरेको हुन्छ, हेड अफिसले गरेको हुन्छ क्या।
हो। हेड अफिस। हो।
तर चलाउन चाहिँ हामीले चलाउने त्यही विन्डोज नै हो, अरू त होइन नि त, त्यही विन्डोज नै हो। तर त्यो विन्डोजलाई के गरिरहेको हुन्छ, एक्सेस, फुल एक्सेस चाहिँ हेड अफिसले लिइरहेको हुन्छ।
हो।
जस्तै मैले आज 10जना कस्टमरलाई कम्प्युटर दिनु पर्यो, तर एउटै कम्पनीको भयो, म त्यो कम्पनीको एउटा हेड भएँ।
हजुर।
अब मलाई त्यो कम्पनीमा त्यहाँ मान्छेले के के चलाउँछन् र त्यो एक्सेस कसरी लिने र त्यो एक्सेसलाई चाहिँ उनीहरूले के के गरिरहेको छन् भनेर चाहिँ कसरी हेर्ने र कुन तरिकाले लाउने भन्ने कुरा चाहिँ त्यो अकाउन्ट म्यानेजमेन्टमा पर्छ।
अनि अर्को भनेको फाइल एन्ड फोल्डर म्यानेजमेन्ट। अब जस्तै फाइल फोल्डर म्यानेजमेन्टमा चाहिँ अब फाइल सेयरिङका कुराहरू भयो, बुझ्नुभयो नि।
हो।
अनि त्यो फाइल सेयरिङ गर्ने कुराहरूमा अब जस्तै मैले फाइलहरू बनाइरहेको छु, तर त्यो बनेको फाइलहरू चाहिँ हेड अफिसले हेरिरहेको हुन्छ कि।
उम्,
किन त भन्दा अकाउन्ट म्यानेजमेन्ट चाहिँ हेड अफिसले फुल एक्सेस लिएको छ नि त हाम्रो कम्प्युटरमा, होइन।
हो।
अब त्यो फुल एक्सेस लिइसकेपछि हेड अफिसले चाहिँ अब त्यो के के भइरहेछ भन्ने डाटाहरू चाहिँ सजिलै र सरल तरिकाले हेर्न सक्ने एउटा क्षमता चाहिँ त्यो अकाउन्ट म्यानेजमेन्टबाट गरेको हुन्छ, बुझ्नुभयो।
उम्, उम्,
अब अर्को फाइल एन्ड फोल्डर म्यानेजमेन्ट। अब जस्तै हामीले कुनै फाइलहरू बनाइरहेका छौँ, त्यो बनाएर राखेको फाइल चाहिँ जस्तै अब उनीहरूले के भन्छ, यो डाटामा लगेर चाहिँ हालै भन्छ। अब उनीहरूले एउटा सेपरेटली एउटा फोल्डर बनाएको पनि हुन्छ, होइन।
हो।
अब तपाईँलाई हिडन राखिदिएको हुन्छ, तपाईँले अगाडि के चलायो तपाईँको युजर त खुलि नै हाल्छ, ल यो यहाँको युजर हो, पासवर्ड हालिसकेपछि खुल्यो। तर उनीहरूले चलाउने मेन कन्ट्रोल एक्सेसको युजर त दिँदैन नि त, त्यो त कम्पनीले ह्यान्डल गरिरहेको हुन्छ, होइन।
दिँदैन, हो।
त्यो चाहिँ उनीहरूको हातमा हुन्छ। त्यसरी चाहिँ उनीहरूले आफ्नो फाइल र फोल्डरहरूलाई म्यानेजमेन्ट गरेर राखेको हुन्छ। अब यिनीहरू म्यानेजमेन्ट गर्नको लागि सबै कुरा कन्ट्रोल एक्सेसको हुन्छ है।
उम्, उम्,
जस्तै हामीले यहाँनिर कन्ट्रोल प्यानल अब यहाँ क्लिक गऱ्यौँ, यहाँ गइसकेपछि अब यहाँ मैले जस्तै कन्ट्रोल प्यानल भनेर सर्च गरेँ, कन्ट्रोल प्यानल। अब सिस्टम कन्फिगरेसन, अब त्यहाँ हामी पनि देख्नु, म देखाउँछु कन्ट्रोल प्यानल। अब यो कन्ट्रोल प्यानलमा अहिले हामीसँग के के छ, यहाँ हार्डवेयर छ, यो धेरै कुराहरू छ, यहाँनिर युजर अकाउन्टहरू सबै कुरा छ। यसलाई म थोरै लार्ज आइकन गरेर देखाउँछु। ल हेर्नु यहाँनिर अब तपाईँको यहाँनिर अटो प्लेहरूदेखि लिएर हरेक कुरा छ। यिनीहरूले के काम गर्ने भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि, थाहा छ त?
हो। छैन।
जस्तै यहाँ हेर्ने फोल्डर वर्कको बारेमा हेर्नु, यहाँनिर फोल्डर वर्क भनेको यो तपाईँले यहाँबाट एक्सेस गरिदिइसकेपछि मेन कम्पनीले कसरी ह्यान्डल गर्छ भन्दा यो फोल्डर वर्क भनेको चाहिँ जस्तै फोल्डर म्यानेजमेन्ट के, तपाईँको कम्प्युटरमा चाहिँ के के डाटाहरू छन् ती डाटाहरूलाई चाहिँ उनीहरूले एउटा एक्सेस गरेर चलाउने माध्यम भयो, होइन।
उम्, उम्,
र अनि अब यहाँ माथिदेखि फर्स्टमा हेर्नु, यो प्ले भनेको चाहिँ यिनीहरू नर्मल्ली यो सिडी डिभिडीको कुराहरू भयो, अर्को ब्याकअप रिस्टोर यो भइहाल्यो, अनि अर्को भनेको बिटलकर अब इन्स्क्रिप्सन, यो चाहिँ एउटा नर्मल्ली अब ड्राइभहरू लक गर्ने काम हुन्छ। अर्को कलर म्यानेजमेन्ट, अर्को क्रेडेन्टियल म्यानेजर भनेको चाहिँ त्यो अब जस्तै कम्प्युटरलाई चाहिँ सुरक्षित राखेर आफ्नो कम्प्युटरलाई आफैले पासवर्ड लगाएर राख्ने र कसैले एक्सेस गर्न नसक्ने पनि बनाउन सकिन्छ, बुझ्नुभयो नि।
उम्,
अब यहाँनिर गइसकेपछि हामीले यहाँ अप्सन भेट्छौँ कि, यहाँ हेर्नु, जस्तै वेब क्रेडेन्टियल र अर्को छ विन्डोज क्रेडेन्टियल। अब यो दुईटामा चाहिँ अब के छ भने यो चाहिँ हामीले विन्डोजलाई चाहिँ सुरक्षित राख्न सक्यौँ। अब वेबलाई चाहिँ उनीहरूले हामीले बनाएको डाटाहरूलाई चाहिँ उनीहरूले एक्सेस गरिरहेको हुन्छ कि। अब जस्तै तपाईँलाई चाहिँ अब त्यहाँ यो सफ्टवेयर चलाउनु है भनेर उनीहरूले दिएको हुन्छ नि त, त्यो सफ्टवेयरमा आफूले चाहेभन्दा बढी त काम गर्न सक्दैनौँ।
हो। उम्,
उनीहरूले चलाउनु एनिडेस्क भनेको ठाउँमा एनिडेस्क चलाउनु पर्यो, फोटोसप इन्स्टल गर्न त दिँदैन, होइन।
दिँदैन, हो। हो।
तिनीहरू सबै एक्सेस त्यसमा इन्स्टल गर्दाखेरि पनि सपोर्ट नहुने एक्सेस चाहिँ यिनीहरूले यहाँबाट लिएको हुन्छ है, बुझ्नुभयो?
ए, कस्तो कति हुन्छ, जस्तै गुगल क्रोममा गएर पनि हामीले youtube.com search गऱ्यो भने त्यो खुल्दैन क्या, लक गरे हुन्छ।
तिनीहरू सबै उनीहरूले ब्लक गरिदिएको हुन्छ, सबै यो वेब क्रेडेन्टियलबाट उनीहरूले ब्लक गरेको हुन्छ, बुझ्नुभयो नि।
हो।
अहिले मसँग त यहाँनिर कम्प्युटर छैन मैले त्यो गर्नको लागि, होइन।
हजुर।
अनि अब त्यसको आइपी एड्रेसलाई चाहिँ उनीहरूले लिएर चाहिँ त्यसरी काम गरेको हुन्छ, उनीहरूको छुट्टै प्यानल बनाएर।
उम्,
र यो डेट एन्ड टाइम त यो अब डिभाइस म्यानेजर यिनीहरू भयो, डिभाइस म्यानेजर यो त भइहाल्यो।
भइहाल्यो।
अब इरेज एन्ड एक्सेस सेन्टर भनेको चाहिँ अब यसमा चाहिँ कम्प्युटरमा अब डाटाहरू छ, होइन।
Always scan this section.
अब यसमा डाटाहरू छ, अब कुनै बेला चाहिँ अब आउट अफ मान्छेले चाहिँ चलाइरहेको हुन्छ क्या, अब उनीहरूले चलाइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन क्या त्यो चलाउँदाखेरि चाहिँ।
उम्,
उनीहरूले एक्सेस लिएको मान्छेले त हेरिरहेको हुन्छ नि त, तर हामीलाई त थाहा हुँदैन।
हो।
त्यो थाहा नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ यो सबै डाटाहरू एकैचोटि इरेज गर्न पनि सक्छ र उनीहरूले डाटाहरूलाई सजिलै तरिकाले हटाइदिन पनि सक्छ कि,
Start magnifier. Start narrator. Start on screen keyboard.
बुझ्नुभयो नि।
Set up high contrast.
र त्यसले गर्दाखेरि उनीहरूले एक्सेस गरेर चलाउन सक्ने सेन्टरहरू धेरै छन्। कम्प्युटरले कम्प्युटर मेरो हो भनेर मात्रै पनि भएन, उनीहरूले दिएको कम्प्युटरलाई उनीहरूको रिमोटली चलाउनसम्म बाध्य बनाएर राखेको हुन्छ है।
हो हो।
अब यहाँ अब यो फाइल एक्सप्लोर अप्सन भनेको थियो, यो कस्टमाइजेसनको कुराहरू भइहाल्यो। अब म्याक्सिमम् अब तपाईँहरू आउटलुक प्रयोग गर्नुहुन्छ कि हुन्न?
आउटलुक प्रयोग हुन्छ मेलको लागि, त्यही नै हो।
मेलको लागि चाहिँ अब त्यो आउटलुक चाहिँ किन प्रयोग गर्छ भनेदेखि त्यसमा चाहिँ सिग्नेचरदेखि लगेर हरेक कुरा एउटै आउटलुकमा चाहिँ तपाईँको 5वटा 6वटा 10वटा 15वटा मेल आइडीलाई चाहिँ सजिलै तरिकाले चलाउन सकिन्छ कि
हो, सकिन्छ हो।
होइन। त्यसमा चाहिँ अब कस्टमाइज गरेर आफूले मजाले चलाउन सकिन्छ। यो चाहिँ अहिले नर्मल्ली विन्डोज इन्स्टल गर्दाखेरि विन्डोज 11मा चाहिँ अटोमेटिक नै आउँछ कि।
आउटलुक हो।
अनि अर्को यो नेटवर्क सेयरिङको बारेमा अलि थाहा छ नि तपाईँलाई, त्यो प्रिन्टरहरू सेयरिङ गर्ने, अब जस्तै डाटा है।
छैन, छैन सर, छैन।
अब यो तपाईँहरूलाई म सिकाउँछु, त्यो म यसमा यो पावर पोइन्टमा एउटा प्रेजेन्टेसनको लागि यो सबै कुरा बनाएर कसरी सेयर गर्ने त्यसको प्र्याक्टिकल्ली पनि म यहाँ देखाएर बनाएर देखाउँछु ल, कसरी गर्ने, कुन तरिकाले सेयर गर्ने, फाइलहरू कसरी सेयर गर्ने।
हुन्छ हुन्छ।
र एउटै अब एउटा अफिस छ, एउटा अफिसमा 10वटा कम्प्युटर छ, एउटालाई एडमिन बनाएर चाहिँ अनि त्यो फाइलहरूलाई चाहिँ सजिलै तरिकाले आफ्नो मेन एक्सेसबाटै हेर्न सक्ने र उनीहरूले बनाएको डाटाहरूलाई आफूले रिभ्यू गर्न सक्ने, त्यो कुराहरू म सिकाउँछु।
अँ।
अब यहाँ तल जाउँ। अब यो सिक्नु नै अब यहाँनिर तल एउटा सेन्स सेन्टर छ, हेर्नु त, त्यहाँनिर देख्नुहुन्छ तपाईँले। अब यो सेन्टरमा अब जस्तै उनीहरूले चाहिँ अब डाटाहरूलाई चाहिँ ब्याकअपको रूपमा चाहिँ उनीहरूले लिएर राख्ने काम गर्छ है, बुझ्नुभयो नि। त्यो चाहिँ अब डाटाहरू अब आज हामीले काम गर्दैछौँ, भोलि कम्प्युटर बिग्रिँदाखेरि पनि उनीहरूको डाटा चाहिँ सुरक्षित रहोस् भनेर उनीहरूले एउटा सर्भर चलाएको हुन्छ, त्यो सर्भरमा चाहिँ स्टोर गरेर राख्ने काम गर्छ है।
ओ हुन्छ, यो हाम्रो पनि छ, हामीलाई दिएको छ ब्रान्च टिम भनेर दिएको छ।
त्यो सर्भर अब तपाईँहरूलाई हेर्नु त, अब तपाईँहरूलाई कति कुराको एक्सेस उनीहरूले दिएको छ, तर तपाईँहरूलाई त्यो यो चाहिँ यिनीहरूले किन गरेको हो भन्ने कुरा त थाहा थिएन नि त होइन।
हो।
एक्सेस चाहिँ दिन्छ, तर यो कुरा चाहिँ किन उनीहरूले सबै कुरा खोलेर दिँदैन, किन चाहिँ उनीहरूले सबै कुरा ब्यान्डेड गरेर हामीलाई चलाउने मात्रै दिएको हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ राखेको हुन्छ कि यिनीहरूले गरेर। अब जस्तै यो अकाउन्टमा एउटा कुरा के थाहा छ भने अब कतिपय मान्छेले यहाँनिर अब मैले जस्तै यो एउटा अकाउन्ट बनाएको छु होइन, तर मैले एउटा कम्प्युटरले ह्यान्डल गर्नुपर्ने 100वटा कम्प्युटर छ भने त्यो मान्छे कहाँको म्यानेजर हो, कुन पिसी हो होइन, सबै कुरा उसको भए जतिको डाटाहरू सबै कुरा ह्यान्डल गर्न सक्ने र उसको डाटालाई सजिलै तरिकाले चलाउन सक्ने अकाउन्टहरू हामीले क्रिएट गरेर एड गर्न पनि सक्छौँ है, बुझ्नुभयो नि। त्यसलाई क्रिएट गरेर उसको अकाउन्ट, पिसीको अकाउन्ट क्रिएट गरेर त्यसलाई हामीले एड गरेर सजिलै तरिकाले राख्न सक्छौँ। यिनीहरू चाहिँ भनेको तपाईँको एक्सेस कन्ट्रोलहरू भयो, बुझ्नुभयो। र अब यो फोल्डरको वर्क, अब वर्क फोल्डर छ यहाँनिर। अब हेर्नु त यहाँ केही नै छैन नि, एउटा सेटअप वर्क फोल्डर भनेर राखिदिएको छ।
हो।
अब यसमा हेर्नु त त्यहाँनिर तपाईँकोमा युज भएको तपाईँको सबै डाटाहरू चाहिँ यहाँबाट सेयर भइरहेको हुन्छ क्या, के के चलाइराख्नु भएको छ भन्ने कुराहरू। उनीहरूले त एउटा लगइन आइडी, तपाईँको जिमेल आइडी युज गरेर ल यसमा चाहिँ मेल गरेर पठा त भन्दैन नि त, कम्पनीको मेल आइडी दिएको हुन्छ नि, हो कि होइन?
हो, भन्दैन। हो हो, छ।
याद गर्नु भएको छ? कम्पनीको मेल आइडी दिइसकेपछि उनीहरूको हातमा हुन्छ क्या एक्सेस चाहिँ है।
हो।
त्यसरी चाहिँ उनीहरूले काम गर्न सक्छ। यो भयो, यो चाहिँ विन्डोज रिभ्यूका कुराहरू भए, बुझ्नुभयो। लिङ्कहरू गर्ने, कन्ट्रोल प्यानलहरूलाई सेटअप गर्ने कुराहरू चाहिँ यो अपरेटिङ सिस्टमबाटै हुन्छ।
अपरेटिङ सिस्टममा यति धेरै कुरा छ कि अपरेटिङ सिस्टमले सफ्टवेयरहरू मात्रै सफ्टवेयरहरू चलाउन मात्रै सिकाउने होइन कि त्यसमा हरेक डाटाहरू सुरक्षित कसरी राख्ने, कुन तरिकाले राख्ने, त्यो डाटालाई हामीले कसरी सेभ राख्न सक्छौँ, त्यो डाटा आज डिलिट भयो भने पनि भोलि त्यही डाटालाई कसरी रिकभर गर्न सक्छौँ, त्यो सबै क्षमता भनेको विन्डोज अपरेटिङ सिस्टममा छ। बुझ्नुभयो?
हजुर हजुर।
र अब अर्को हेरौँ है त, 4 नम्बरको। अब यो इन्स्टल अनइन्स्टल, यो सफ्टवेयरहरू इन्स्टल अनइन्स्टलको बारेमा तपाईँलाई कतिको थाहा छ?
यो WIZ.cpl बाट हेर्न चाहिँ आउँछ।
एप्लिकेसन त्यो चाहिँ अनइन्स्टल गर्ने कुरा भयो होइन। त्यो चाहिँ अनइन्स्टल गर्नको लागि चाहिँ त्यो एप्लिकेसन कन्ट्रोल प्यानल भनेको हो कि सिपिएल भनेको चाहिँ कन्ट्रोल प्यानल सर्टकट
हो हो।
है। त्यो अनइन्स्टल गर्ने कुराहरू भयो। अनि अर्को अपडेट सफ्टवेयर सेफली भनेको छ, त्यो सफ्टवेयरहरूलाई चाहिँ सेफली तरिकाले हामीले अरूले अब ह्याक गरेको छ छैन त्यो कुरा पनि साइबर सेक्युरिटीमा आउँछ, क्लास छ त्यो पनि है। साइबर सेक्युरिटीको क्लासमा ह्याक गरेको फाइलहरू चाहिँ के के हुन्छ र उनीहरूले कसरी चाहिँ ह्याक गरेको हुन्छ र त्यो ह्याक गरेको फाइलमा चाहिँ कस्तो नामले जोडिएको हुन्छ भन्ने कुरा चाहिँ म पढाउँछु फेरि त्यसमा पनि, साइबर सेक्युरिटीभित्र पर्छ है त्यो चाहिँ।
ए हुन्छ।
अब ड्राइभरहरू कम्प्युटरमा, अब कम्प्युटर अब एउटा कुरा के भयो भने हामीले अपरेटिङ सिस्टम पनि लगायौँ हो।
ल।
अस्ति तपाईँले अपरेटिङ सिस्टम लगाउनु कम्प्युटरमा, तर तपाईँले अपरेटिङ सिस्टम लगाएर अनि केही नै नगरिकन तपाईँ के गर्न थाल्नुभयो, सफ्टवेयर इन्स्टल गर्न थाल्नुभयो।
हो हो। इन्स्टल गर्न थालेँ हजुर।
सफ्टवेयर इन्स्टल गर्न थाल्नुभयो, तर तपाईँले ड्राइभरहरू त अपडेट गर्नु भएन होइन। अब ड्राइभर कम्प्युटरलाई चाहिने क्षमता, उसलाई चाहिने जुन एउटा खाना नै हामीले दिएको छैनौँ भने उसलाई भारी बोकेर हुन्छ?
हो।
हुँदैन नि त होइन। कम्प्युटर अब तातिने, धेरैभन्दा धेरै ढिलो चल्ने र कम्प्युटरले चाहिँ अब भनेको जस्तो रेस्पोन्स नदिने होइन, त्यो खालको काम चाहिँ ड्राइभरबाट हुन्छ। कम्प्युटरमा धेरै किसिमका जस्तै ग्राफिक्सका ड्राइभर हुन्छ, साउन्ड बज्ने, हाम्रो साउन्डहरू बजिरहेछ त्यसैको ड्राइभर हुन्छ, क्यामेरा छ क्यामेराकै ड्राइभर हुन्छ, किबोर्ड किबोर्डकै हुन्छ, माउस माउसकै हुन्छ, मोनिटर मोनिटरकै हुन्छ, सिपियु सिपियुकै हुन्छ। र कम्प्युटरमा जति पनि कम्पोनेन्ट्सहरू जोडिएका छन् ती सबै सिस्टमहरूको चाहिँ आफ्नै आफ्नै ड्राइभरहरू हुन्छ है।
हजुर हजुर।
र त्यो ड्राइभरहरूले चाहिँ कम्प्युटरलाई छिटो र सरितो चलाउने काम चाहिँ गर्छ। र अर्को सिस्टम रिस्टोर भनेको चाहिँ विन्डोजलाई अब रिस्टोर गर्ने, कुनै बेला अब जस्तै हामीले चलाइरहेको कम्प्युटरहरू ब्ल्याक स्क्रिन भन्छ क्या। कम्प्युटरमा एउटा अप्सन के आउँछ, एउटा ब्ल्याक स्क्रिन हुन्छ, एउटा ब्लू स्क्रिन हुन्छ। अब ब्ल्याक स्क्रिन भनेको चाहिँ हार्डवेयर पार्ट्सहरू नचलिसकेपछि, हार्डवेयर पार्ट्सहरू कुनै ड्यामेज भएको छ भने चाहिँ त्यसले कम्प्युटरलाई ब्ल्याक स्क्रिनमा परिणत गर्छ।
हो।
अब अर्को आयो ब्लू स्क्रिन।
Blue screen.
अब जस्तै ब्लू स्क्रिनमा चाहिँ के हुन्छ भने अब जस्तै कुनै पनि कम्प्युटरमा चलिरहेको जस्तै कुनै बेला विन्डोज फल्टी भइदिन्छ। अब विन्डोज चलिरहेको थियो, विन्डोजको कुनै फाइल चाहिँ डिलिट भयो होइन, कुनै फाइलहरू चाहिँ क्र्यास भयो। त्यो क्र्यास भयो भने चाहिँ कम्प्युटरले के गर्छ त एकदम ब्लू स्क्रिन दिने काम गर्छ क्या, ओपन हुने अनि त्यस बार क्युआर कोड दिने अनि रिस्टार्ट हुने। त्यहाँनिर क्युआर कोड दिँदाखेरि त्योभन्दा मुनि एउटा कोड दिएको हुन्छ, त्यो के कारणले चाहिँ त्यो कम्प्युटर रिस्टार्ट भइरहेछ भनेर है। र त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। अब जस्तै कुनै बेला ओभर हिटिङ भएर ब्लू स्क्रिन आएको हुन्छ, कुनै बेला ड्राइभर फोल्टी भएर ब्लू स्क्रिन देखाइरहेको हुन्छ, कुनै बेला त्यो मात्रै नभए पनि अब ड्राइभर फोल्टी पनि भएको छैन तर ब्लू स्क्रिन आयो।
हो।
अनि त्यसपछि अब हेर्ने त्यहाँनिर त हाम्रो कम्प्युटरको स्टोरेज के छ, स्टोरेजको हेल्थ के छ, सबैको कम्प्युटरको हेल्थ के छ, त्यो सबै कुरा चेक गर्न मिल्छ क्या कम्प्युटरमा। अब मेरो कम्प्युटरको चाहिँ अब मैले अहिले एसएसडी चलाइरहेको छु, त्यो एसएसडीको हेल्थ के छ त? अब त्यसको एसएसडी हेल्थ चाहिँ जम्मा 10 छ। अब त्यो 10 हेल्थले चाहिँ विन्डोज चलाउन सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ हैन।
10% मात्रै हेर्छ भने त त्यसले विन्डोजलाई रन गर्न सक्दैन त्यो, किनकि फाइनल्ली डेथ भइसकेको हुन्छ भने। अब विन्डोजमा अब कम्प्युटरको एसएसडीमा अब त्यो मात्रै नभएर फेरि उतातिर टेम्परेचरका कुराहरू हुन्छ। त्यो चाहिँ अब जस्तै कति त्यसको तापक्रमहरू चाहिँ कुन तरिकाले बढिरहेको छ, कसरी चलिरहेछ। मान्छेको शरीरले जस्तै मान्छे चलाउनको लागि चाहिँ हामीमा कुनै बेला ज्वरो आउँछ होइन, कुनै बेला पखाला लाग्छ। त्यो चाहिँ हाम्रो के भएको त भन्दाखेरि हाम्रो विन्डोज करप्टेड भएको हो कि, त्यसरी बुझ्ने। कुनै बेला हामीलाई ज्वरो आयो भनेदेखि त्यो के भइरहेछ, हाम्रो टेम्परेचर हाई भइरहेछ नि त शरीरको होइन। कम्प्युटरमा पनि टेम्परेचर हाई भइरहेको हुन्छ, त्यही भएपछि कम्प्युटर के हुन्छ, स्लिप हुन थाल्छ, कम्प्युटर फेरि अब रिस्टोर हुन थाल्छ, स्लो डाउन भइदिन्छ भने अब त्यसलाई ठिक बनाउनको लागि कि हामी अब औषधि नै खानु पर्यो, परेन त।
पर्यो।
अब त्यति मात्र नभएर कम्प्युटरलाई पनि के गर्नु पर्यो त, त्यही अनुसारको त्यसलाई के समस्या भएको छ त्यही अनुसारको औषधि दिलाउनु पर्यो, बुझ्नुभयो नि। अनि मात्रै हामीले कम्प्युटरलाई सजिलो तरिकाले चलाउनको लागि चाहिँ सक्छौँ है। सबैभन्दा पहिलो कुरो कम्प्युटर फर्मेट गर्छौँ, विन्डोज लगाउँछौँ। विन्डोज लगाइसकेपछि सबैभन्दा पहिले हामीले ध्यान दिने कुरा भनेको अपडेसन, र अपडेट भइसकेपछि ड्राइभर इन्स्टलको कुरा आउँछ। त्यहाँबाट अब कम्प्युटरमा कतिको सुरक्षित छ हाम्रो विन्डोज भनेर सेक्युरिटी अपडेटको कुरा आउँछ। र ती कुराहरू सबै अपडेट भइसकेपछि हाम्रो कम्प्युटर चाहिँ स्मुथली चल्नको लागि सक्छ, बुझ्नुभयो नि। र हामी सजिलै तरिकाले कम्प्युटरलाई चलाउनको लागि चाहिँ सक्छौँ है। अब अर्को हेर्नु त ट्रबल सुटिङ, अघि म भन्दै थिएँ नि black screen, blue screen, freezing, हेर्नु त यहाँ ट्रबल, त्यसलाई चाहिँ ट्रबल सुट भन्छ क्या। अब जस्तै हार्डवेयर इरोरमा अब त्यहाँनिर हेर्नु, हार्डवेयरमा अब जस्तै नो पावर, कम्प्युटरमा पावरै आएन, कम्प्युटर जति पनि चलाउन खोज्छु, हिजो चलिरहेको थियो, आज अफिसमा गएर ओपन गर्न खोज्दा कम्प्युटर नै चल्दैन।
चल्दैन।
कम्प्युटर चलेन के गर्ने त, अब त्यो पावर केबल निकाल्ने अनि फेरि लगाउने होइन।
हो, हामीले जाने।
त्यसैले मात्रै नचले त हुँदैन। अब मान्छेले चेक गरेको हुँदैन, त्यो पावर केबल एकछिन केबल निकालेर लगाउँछ अनि कम्प्युटर चल्छ। अब मान्छेले चेक गरेको त हुँदैन होइन, कम्प्युटरको मदरबोर्डको खराबी छ कि उतातिर प्रोसेसरको खराबी छ कि ओभर हिटिङ भएर त्यस्तो भएको हो कि स्लो किन भइरहेको छ। अब कसरी चाहिँ त्यो एउटा ट्रबल सुट चाहिँ कसरी थाहा पाउने भन्ने त्यसमा एउटा हामीले सिस्टमबाट सफ्टवेयरले चेक गर्न सकिन्छ क्या। अब जस्तै कुनै बेला कम्प्युटर चाहिँ चलिरहेको छ तर चलाउँदा चलाउँदै बिचमा झ्याप्प अफ भइदिन्छ, नेपालको लाइन गएको जस्तै कि अफ भइदिन्छ।
हो।
अब के भइदियो त भन्दा लाइनको समस्याले म्याक्सिमम कम्प्युटर धेरैभन्दा धेरै छिटो बिग्रिने सम्भावना हुन्छ। सबैभन्दा पहिलो त लाइनको समस्याले, इलेक्ट्रिसिटीको समस्याले चाहिँ पावर सप्लाई जान्छ, पावर सप्लाई छिट्टै खराबी हुन्छ है।
जान्छ।
अनि पावर सप्लाईले के गर्छ त, पावर सप्लाईले जति पनि पावर दिनुपर्ने कुराहरू चाहिँ मदरबोर्डलाई दिइरहेको हुँदैन, त्यहाँबाट अनि मदरबोर्डले चाहिँ के काम गर्न थाल्छ, कम्प्युटरलाई स्लो गराउँदै जान्छ र त्यहाँबाट कम्प्युटर छिटो तातिने, कम्प्युटरमा एकदमै ओभरलोड भए जस्तो हुने, सिपियुले भने जस्तो काम नगर्ने, ती पर्फर्मेन्सहरू चाहिँ कम्प्युटरले देखाउन थाल्छ है। अनि त्यो देखाउन थालिसकेपछि अनि बिस्तारै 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 हरेक समस्याहरू आउँछ, किबोर्ड पनि नचल्ने, माउस पनि नचल्ने, प्रिन्ट गर्नको लागि कोसिस गर्यो त्यो पनि नहुने, कुनै कुरा कनेक्सन गर्न खोज्यो त्यो पनि नहुने, तिनीहरू चाहिँ हार्डवेयर इस्युहरू त्यसरी देखा पर्छ, बुझ्नुभयो नि। अब सफ्टवेयरमा अब जस्तै हामीले कुनै बेला के गरिरहेको हुन्छौँ, अब फोटोसप खोलेर चलायौँ, चलाउँदा चलाउँदै अब चलाउँदाखेरि हाम्रो के आउँछ, क्र्यास भइदिन्छ क्या।
हो।
अब जस्तै चलाइरहेको थियो फ्याट्टै बन्द भयो, फेरि खुल्छ फेरि आफै बन्द हुन्छ कि, त्यसलाई चाहिँ के भन्छ, Not responding.
Not responding भन्नु।
त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ एउटा एप्लिकेसन क्र्यास भइरहेको, त्यसले चाहिँ भने जसरी त्यो डाटालाई चाहिँ चलाउन सकेको छैन।
र अनि अर्को कुरा के हुन्छ भनेदेखि त्यो एप्लिकेसनलाई चाहिँ अब not responding नदेखाइकन अब विन्डोजलाई चाहिँ प्रोग्राम चाहिँ खोलिसकेपछि त्यहाँबाट अड्किरहने, न अगाडि जान्छ न पछाडि जान्छ, न काट्दा काटिन्छ न हटाउँदा हट्छ। त्यो चाहिँ भनेको फ्रिजिङ भन्छ त्यसलाई। अनि त्यहाँबाट कम्प्युटर आफै अफ भइदिन्छ, रिस्टार्ट नगरेसम्म त्यो खोल्नलाई नै सकिँदैन। अनि अब त्यो केले हुन्छ त भन्दा त्यो सबै भनेको हार्डवेयरको इस्युले हुन्छ नि त। कम्प्युटर स्लो डाउन पनि हार्डवेयरले हुन्छ, सबै कुराहरू हार्डवेयरले हुन्छ। अब त्यसमा हार्डवेयर मात्रै भनेर पनि जोड्न सकिँदैन। अब जस्तै तल हेरौँ भाइरस, अब मालवेयर भाइरसहरू, मालवेयर भाइरसले मालवेयर रेन्समवेयरमा चाहिँ अहिले म्याक्सिमम् त्यसले चाहिँ के चाहिँ दिन्छ भने जस्तै अब कुनै बेला हामीले फाइल डाउनलोड गऱ्यौँ त्यसमा पनि भाइरसै आउँछ है। कुनै बेला हामीले चलाइरहेको छौँ लिङ्क डाउनलोड गऱ्यौँ त्यसमा पनि भाइरस नै आउँछ होइन। अनि त्यो भाइरसहरूमा चाहिँ म्याक्सिमम् सबैभन्दा डेन्जर भनेको ट्रोजन भाइरस भन्ने हुन्छ कि, टुल ह्याकर, बुझ्नुभयो नि। त्यसले चाहिँ कम्प्युटरलाई एकदमै स्लो बनाउने र कम्प्युटरलाई हाइली स्पिडमा जति चल्नुपर्ने कम्प्युटरको फुल स्पिड चलाएको चलाइ गर्ने काम चाहिँ भाइरसले पनि एकदमै गर्छ। र भाइरस कम्प्युटरमा छिरिसकेपछि भाइरसलाई स्क्यानिङ गरेर कसरी अहिले बजारमा मार्केटमा मान्छेले के गर्छ, भाइरसले कम्प्युटर बिगार्यो भनेर अब क्यास्परस्काई तपाईँलाई थाहा छ नि, अब मालवेयर बाइट्सहरू त अब मालवेयर बाइट्स भाइरस हटाउनको लागि क्यास्परस्काईले हट्दैन, बुझ्दै हुनुहुन्छ। क्यास्परस्काई राख्नुहोस् तपाईँले, डिफेन्डर राख्नुहोस्, जेसुकै राख्नुहोस्, त्यसले कम्प्युटरलाई एट्याक गरिसकेपछि तपाईँलाई त्यो उनीहरू भाइरस त त्यो सेकेन्डरी रूपमा राखिदिन्छ क्या। र त्यसलाई हटाउनको लागि मालवेयर भाइरसलाई हटाउनको लागि चाहिँ तपाईँको मालवेयर सफ्टवेयर नै चाहिन्छ कि। त्यसले कम्प्युटरमा भए जतिको भाइरस सबै स्क्यान गरेर वान बाई वान स्क्यान गरेर कम्प्युटरमा निकालिदिन्छ र त्यहाँबाट उसले नै क्वारेन्टाइनमा लगेर डालिदिन्छ, लगाइदिन्छ र लगाइसकेपछि कम्प्युटरलाई चलाउनको लागि, सजिलै चलाउनको लागि क्षमता बनाउँछ।
यो भाइरस चाहिँ कसरी आउँछ सर?
भाइरस अब जस्तै हामीले कुनै फाइलहरू डाउनलोड गर्छौँ, अब मलाई चाहिएको छ, अब मैले चाहिँ सिधै गएर वेबसाइटमा गएर फाइलहरू डाउनलोड गर्न सक्दिनँ कुनै बेला, होइन। अनि थर्ड पार्टी वेबसाइटमा गएर डाउनलोड गर्छौँ हामी। अब जस्तै कुनै फाइलहरू डाउनलोड गर्नु पर्यो भने सफ्ट कपीमा गएर गरिदिन्छौँ, कुनै फाइल गर्नु पर्यो भने फाइल हिपोमा गइदिन्छौँ। अब जस्तै मान्छेले फेक भाइरसको लागि चाहिँ धेरै किसिमको फेक वेबसाइटहरू बनाएर हालेको हुन्छ क्या, यो सफ्टवेयर यहाँ पाइन्छ भनेर, अनि हामीलाई चाहिँ ल मलाई यही नै सफ्टवेयर चाहिएको भनेर त्यहाँ ट्याक्कै क्लिक गरिदिन्छौँ, बस एक क्लिकको भरमा सकियो कि।
यो ह्याक हुने सम्भावना हुन्छ होइन?
हामीलाई यो ह्याक हुने नै त्यसरी नै हो त। मान्छेले जब भाइरस त्यहाँबाट लन्च गरिदिन्छ, लन्च गरिसकेपछि ह्याक हुनलाई त कुनै समय नै लाग्दैन।
अनि जस्तो यो एन्टिभाइरस लगाउने भन्छ नि, यो चाहिँ कस्तो हो, कसरी लगाउँछन् त्यो चाहिँ?
त्यो एन्टिभाइरस भनेको त्यो एउटा सुरक्षित फाइललाई राख्नको लागि, डकुमेन्टलाई सुरक्षित राख्नको लागि। अब त्यो यस्तै हामीले फोटोसप इन्स्टलहरू गरे जस्तै त्यसको पनि एउटा सेटअप फाइल हुन्छ। अनि त्यसमा चाहिँ एउटा के हुन्छ भने 1 वर्षको की भन्ने हुन्छ, 2 वर्षको की भन्ने हुन्छ। त्यो चाहिँ हामीले पर्चेस गरेर त्यो कोड हाल्नुपर्ने हुन्छ। तर त्यो कोड हालेर पनि कम्प्युटर सुरक्षित चाहिँ रहँदैन कि, त्यसले चाहिँ डिप तरिकाले चाहिँ कम्प्युटरलाई क्लिन गर्न सक्दैन, त्यहाँ भएका भाइरसहरूलाई क्लिन गर्न सक्दैन। र त्यो हुँदाखेरि कम्प्युटरलाई एकदमै सबैभन्दा राम्रो कम्प्युटरमा भाइरस छ छैन र कम्प्युटरमा भाइरस भएको कुरालाई हटाउनको लागि चाहिँ मालवेयर बाइट्स भन्ने एउटा सफ्टवेयर छ कि। तपाईँले फाइल हिपोमा त्यो के अरे उता फाइल सिआरमा गएर तपाईँले सर्च गर्नुहोस्, त्यहाँनिर मालवेयर बाइट्स भन्ने सफ्टवेयर पाउनुहुन्छ।
फाइल सेयर।
त्यो भनेको कम्प्युटरको सबैभन्दा मोस्ट पावरफुल स्क्यानर सफ्टवेयर हो भाइरसको लागि चाहिँ।
यो हामीले जुन कम्प्युटरमा पनि इन्स्टल गरेर राख्नु मिल्यो?
जुन कम्प्युटरमा पनि इन्स्टल गरेर आफ्नो फाइललाई स्क्यान गरेर रिमुभ गर्न सकिन्छ।
त्यो भाइरस आयो, भाइरस लाग्यो भनेर चाहिँ थाहा हुने माध्यमहरू केही हुन्छ कि?
त्यसले त्यो मालवेयर बाइट्स भन्ने जुन एउटा एन्टिभाइरस हुन्छ नि, त्यो चाहिँ कम्प्युटर सिस्टमले त्यो विन्डोजबाटै गरिएको कुरा हो होइन।
हजुर।
त्यसले चाहिँ कुन बेला कतिखेर भाइरस आएको छ अटोमेटिक त्यसले ब्लक हानिदिन्छ कि। त्यो भाइरस छ भने त्यो वेबसाइट नै ब्लक हानिदिन्छ, त्यो खुल्दैन।
ए, यदि हामीले यो सफ्टवेयर चाहिँ डाउनलोड गरेर सेटअप गरेका छौँ भने।
यो सफ्टवेयर डाउनलोड गरेर सेटअप गरेको छ भने तपाईँको त्यो वेबसाइटमा भाइरस छ भने त्यो वेबसाइट नै ब्लक हानिदिन्छ उसले सर्भरबाटै,
हजुर। भनेपछि यो म पनि डाउनलोड गरौँ।
खोल्दै खोल्दै
माल।
त्यो वेबसाइट नै खोल्दैन। मालवेयर बाइट्स देखायो,
अँ।
त्यो कम्प्युटरको सबैभन्दा स्ट्रङ हो।
जस्तै अलरेडी कुनै कम्प्युटरमा भाइरस छिरिसकेको छ, अनि अब हामीले यो सफ्टवेयरलाई चाहिँ डाउनलोड।
भाइरस छिरेको सङ्केत कसरी थाहा पाउने भने नि, जस्तै कम्प्युटर स्लो हुन थाल्छ
अँ। हो।
अनि कम्प्युटरमा चाहिँ हामीले डाटाहरू चलाइरहेको छौँ, नर्मल कम्प्युटर पनि अब केही नचलाउँदा पनि कम्प्युटर एकदमै स्लो हुने, अनि फ्ल्यास ड्राइभहरू कुनै पेन ड्राइभहरू हाल्यो भने चाहिँ सिधै सर्टकट बनाइदिने कि। तपाईँले त्यस्तो भोग्नु भएको छैन?
सर्टकट भन्नाले?
अब त्यो फाइलहरू मेरो फ्ल्यासमा थियो तर त्यो कम्प्युटरमा हालिसकेपछि त्यो फाइल नै नखोल्ने कि, एउटा त्यो ड्राइभ जस्तो सिग्नल देखाइदिने।
यो मैले भोगेको छु होला।
हो, त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ भाइरसले गरेको हुन्छ कि।